समग्रमा भन्नुपर्दाखेरि हिजोको म्याच अब फर्स्ट म्याच हो कम्पिटिसनको टुर्नामेन्टको होइन। त्यसर्थ त्यो पनि अब इरान एउटा संसारकै वर्ल्डकै एउटा सशक्त टिम हो, एसियाको लेभल मात्रै नभएर त्यो टिमलाई पनि अब हामीले फर्स्ट हाफमा हामी गोललेस ड्र राख्न सफल भएको, त्यो जुन प्लानिङ अनुसार राम्रै भयो। तर जुन यो टुर्नामेन्टको लागि जुन हाम्रो जुन तयारी अवस्था थियो, अलिक प्रिपरेसन, अलिक समय र फ्रेन्डली म्याचेसहरू, क्याम्पहरू भइदिएको भए अझ योभन्दा पनि अझ राम्रो प्रदर्शन हुन्थ्यो, अलिक नतिजा राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तर अब जति समय थियो त्यो अनुसार पनि हामी तयारी अनुसार पनि जस्तो यो टिमसँग सेकेन्ड हाफको जुन सुरुवातमा नै हामीले गोल कन्सिड गर्न पुग्यौँ, त्यो अलिकति हामीले अलिकति होल्ड गर्न सकेनौँ, अझ राम्रो नतिजा हुन्थ्यो जस्तो मलाई लाग्थ्यो होइन। किनकि सेकेन्ड हाफको सुरुवातमा नै गोल खायो, त्यसपछि फेरि अर्को 2 मिनटमा फेरि 2 गोल खाँदाखेरि चाहिँ अलिकति लास्ट ल्याक अफ अब फिटनेस, ल्याक अफ अब कन्सन्ट्रेसन, उनीहरूले प्रेसर दिएको दिए भयो डिफेन्डिङ ठाउँमा। डिफेन्डरको जुन निर्देशनलाई चाहिँ उनीहरूले अलिकति हाम्रो डिफेन्डर्स प्लेयरहरूले चाहिँ अलिकति होल्ड गर्न सकेन, उनीहरूलाई जुन थाम्न सकेन। त्यसले गर्दाखेरि अलिकति लास्ट मोमेन्टमा चाहिँ हामीले अझ 90 प्लसमा पनि एउटा गोल गरेर हामी 4-0ले हामीले पराजित भएको अवस्था छ। तर विगतको नतिजा हेर्ने हो भने अलिकति त्योभन्दा पनि अझ अलिकति मलाई राम्रो पक्ष के लागेको छ भने एज अ मिडल थर्डमा कहिलेकाहीँ हाम्रो पनि बल पोजिसन राखेर उनीहरूलाई पनि एट्याक गर्न सक्ने त्यो क्षमता भएको मैले पाएँ, राम्रो भएको छ। किनभने त्यो कन्फिडेन्स बल पोजिसन राख्न सक्नु नै हाम्रो नेपालीको फुटबलको मेन उद्देश्य, मेन राम्रो पक्ष मान्न सकिन्छ। तसर्थ अब बाँकीको जुन नेक्स्ट म्याचमा पनि अब ताजिकिस्तानको र जुन लेबनान तिनीहरूको पनि हिजो म्याचहरू हेरेँ, हेर्दाखेरि तिनीहरूको पनि एज अ होम ग्राउन्ड एकदमै क्यापेबल, उनीहरू पनि क्वालिटी प्लेयर छ, टफ टिम छ, उनीहरूको टेक्निकल्ली साउन्ड छ, ट्याक्टिकल एकदमै राम्रो प्लेयर टिमहरू छ। तसर्थ हिजोको नै जस्तै हामीले पनि बललाई होल्ड गरेर हामी बल पोजिसन राख्न सक्यौँ भने चाहिँ हामीले इरान जस्तो नभइकन ताजिकिस्तान र लेबनानलाई अलिकति बढी प्रेसर दिन सक्छौँ जस्तो मलाई।